काठमाडौँको सिडिओलाई एकै दिनको जमातमा कसरी छोड्यो? त्यति मात्रै हो। रवि र माने ओलीलाई समात्नु हुने, लेखकलाई समात्नु हुने, त्यो खास गोली चलाउ आदेश दिने सिडिओलाई, त्यो पनि त्यो काठमाडौँ प्रशासनको चिफ मान्छेलाई कसरी चाहिँ नि एक दिन जमातमा छुट्यो?
बालेन शाहले यो पूर्वपश्चिम राजमार्गलाई हटाएर महेन्द्र राजमार्ग राख्नुभयो क्या, पूर्वपश्चिम किन राख्नु भनेर छुट्टा होला, तर यसलाई अहिले दुई रूपबाट हेरिएको छ क्या, एउटा गलत रूप एउटा सही रूपले हेरिएको छ।
यसलाई दुई रूपमा हेर्नै पर्दैन, जेन्युन करेक्ट हो। किन जसले बनाइदियो उसको कीर्ति किन हटाउने? बाबा इतिहास हो कि उसले महेन्द्रले बनाएको हो र मलाई थाहा छ त्यो बनाउँदाखेरि जे भएको थियो म तपाईँलाई बताउँछु अहिले। महेन्द्रले कति सोचेर कति अप्ठ्यारोपनमा गएर उसले बनाएका चाहिँ नि अरूको पनि सहयोग गरेका छन्, त्यहाँ देश लुटेका छन्, त्यसलाई चाहिँ ढुके धुकोस् बाबा। बाबा अहिले त म भन्छु नेपालमा मृत्युदण्ड ल्याऊ भनेको छु हामी त। रेड कार्पेट त उहाँको पर्सनल कुरा थियो, तर यो जुन यो सिक्योरिटी कुरा छ, सवारी भनिदिएछ अनि हामीलाई रोकिदिएछ, बाटो रोकिदिएछ भने त्यो चाहिँ नि नगर, त्यो चाहिँ नगर। यो जुन गर्यो त्यो रेड कार्पेट चढेन हो, त्यसै गरेर जनताले पनि उनको आवत जावत गर्ने चाहिँ नि त्यो रोक्ने काम चाहिँ नगर हो।
सरकारले प्रमुख 6 दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। यसलाई कसरी हेर्नुभएको छ, जस कारणले बालेन सरकारको गर्दा पुराना दल पनि खुसी देखिन्छन्?
अहिले मैले सुनेको छु, यसो मैले त पुरा पढेको त छैन, मैले सुन्दाखेरि चाहिँ रोजगारको कुरा गरेका छन् रे त्यहाँ, रोजगारको कुरा चाहिँ, र अब महेन्द्र राजमार्गको कुरा पनि गरेका छन् रे, यस्तै कुरा धेरै छन् रे कि त्यहाँ मैले प्रतिबद्धता जनाएका छन्, त्यो चाहिँ मैले चित्त बुझ्यो कि कमसेकम प्रोग्राम दिएका छन्, हामी यतिसम्म गर्छौँ भनेका छन्। अब टार्गेट नभेटिएला, सधैँ टार्गेट भेटिँदैन, संसारमा कहीँ पनि टार्गेट भेटिँदैन, तर देखाएका छन्। र फेरि के देख्यौँ भनेदेखि रोजगार पनि 5 वर्षमा 15 लाख भनेका छन्, त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो नभए पनि 10 लाख त आउला नि त, सम्भव छ। र यसले के देखाउँछ भनेदेखि युवाहरूलाई पनि अब हामी पनि यहाँ के गर्न सक्छौँ है, हामी पलायन हुनु परेन है भने त्यो त हुन्छ के त्यो। अब अहिले भन्नु खाडीमा कति समस्या परिरहेको छ, जानु पर्यो, कमाउनु पर्यो, खाडीमा समस्या छ। त्यसले अब युवाहरूलाई पनि आउँछ कि केही सरकारले गर्छ है, हामीले अब उनीहरूले दिएका छन्, हामी विश्वास गर्नुपर्छ, खुसी भएका छौँ। अब खालि अगाडि हामीलाई कति रिजल्ट दिन्छन्, नतिजा के निकाल्छन्, त्यो हामीले हेर्नुपर्छ, त्यति मात्रै हो।
गरिबीलाई पनि 10% झार्ने भनेको छ, यो त राम्रो कार्य होला नि।
अब त्यो चाहिँ होइन, त्यो भन्नु त्यो चाहिँ सही छ भन्नु, र त्यो चाहिँ त्यति इजी चाहिँ नि, त्यो भने पनि त्यो चाहिँ अब यसो गरिहाल्न सक्छ भनेको होइन, तर रोजगार त ठोस कुरा हो। रोजगारमा चाहिँ नि कल कारखाना, यो टुरिज्म, यो त्यो कुरा त्यो चाहिँ गर्न सकिने फ्याक्ट त्यो तथ्याङ्कबाट गर्न सकिन्छ। रोज माने अब गरिबी घटाउने भन्ने कुरा त अब त्यो चाहिँ त्यो भन्न भने त्यो चाहिँ त्यसै सही चाहिँ छैन,
भने जस्तो यो सरकारलाई सजिलो छैन, चुनौती छ,
त्यो चाहिँ छैन। तर एउटा प्रतिबद्धता देखाएका छन्। हुन त पहिलेका सरकार अब हुन त अब ओलीजीले के भनेको थिए, ओ सुखी नेपाल समृद्धि नेपाल भनेको थिए, पानी जहाज ल्याउँछु भनेको थियो, ऋण, यिनीहरूको त्यस्तो महत्त्वाकाङ्क्षी के भनेका छन्, गर्न सक्ने कुरा भनेका छन्। म त्यो चित्त बुझेको छु। Let them go ahead, अब let them go ahead.
चुनौती छ होइन।
चुनौती छ, तर हामीलाई अब सम्भावना देख्यौँ हामीले र खुसी लागेको छ कि चाहिँ यिनले चाहिँ प्रतिबद्धता जनाए अगाडि बढ्नुको लागि। त्यतिमा खुसी गर्न सकुन् नसकुन् गाह्रो छ, तर हामीलाई अहिले चाहिँ हेर्दाखेरि हामीले भोट जुन दिएका थियौँ, जहाँ पुऱ्याएका थियौँ, उनीहरू चाहिँ नि लागि परेका छन्।
जसरी एउटा कार्यक्रममा बालेन शाहले जाँदाखेरि रेड कार्पेट बिछाइएको थियो उहाँले हिँड्ने बाटो भनेर, तर रेड कार्पेट छोडेर सिधा बाटो अर्को बाटो जानुभयो। यो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको विषय पनि, यसलाई कसरी हेर्नुभयो त?
एकदम राम्रो। अब यही कुरा चाहिँ उहाँहरूले रेड कार्पेट जुन देखाउनु भएको छ नि, त्यही कुरा सडकमा आवत जावत गर्दाखेरि मोटरमा अब त्यो सिक्योरिटी अगाडि पछि हुन्छ, मान्छेलाई पन्छाउँदै हटाउँदै मोटर रोक्दै यहाँ गयो, त्यो चाहिँ गर्नु भएन, त्यो पनि देखाउनु पऱ्यो हामीलाई। रेड कार्पेट त उहाँको पर्सनल कुरा थियो, तर यो जुन यो सिक्योरिटी कुरा छ, सवारी भनिदिएछ अनि हामीलाई रोकिदिएछ, बाटो रोकिदिएछ भने त्यो चाहिँ नि नगर, त्यो चाहिँ नगर। यो जुन गर्यो त्यो रेड कार्पेट चढेन हो, त्यसै गरेर जनताले पनि उनको आवत जावत गर्ने चाहिँ नि त्यो रोक्ने काम चाहिँ नगर हो। अब भिआइपी जान्छन्, भिभिआइपी जान्छन्, 5 मिनट रोक्न सकिन्छ, तर सवारी भन्दैछ, रोकिदिएछ, मान्छे आवत जावत रोकिदिएछ, त्यो चाहिँ नि यतिसम्म थियो कि अहिलेको राष्ट्रपतिसम्म पनि त्यही गरिरहेछन्, त्यो त रोक्नु पऱ्यो नि कमसेकम, त्यस्तो कुरा त रोकिदिनु पऱ्यो। त्यसले बालेन शाह राम्रो गरेका छन्, खुसी लाग्यो, साङ्केतिक गरे, अब चाहिँ नि अब जेन्युन ठोस चाहिँ गरिदिनु पऱ्यो।
बालेन शाहले अब यस्तै काम गरेर अगाडि बढ्नुपर्छ भन्ने सुझाव हो।
यस, खुब राम्रो पनि खुसी लाग्यो मलाई कि चाहिँ हामीले जे सोचेका थियौँ, यिनीहरूले जसरी गर्लान् भन्ठानेका थियौँ, आम नागरिक हिसाब गर्छन् भनेर गऱ्यौँ, त्यो गरेका छन्। जति गो हेड। अहिलेसम्म हामीले इमिडिएटली आलोचनै गर्ने पनि कुरा चाहिँ देखेको छैन कि गर्न पनि हुँदैन अहिले। हो, कुनै क्वेसन मार्क उठ्ला त्यति मात्रै हो, तर ओभरअल काम चित्त बुझ्ने चाहिँ अगाडि बढेका छन्।
जसरी रवि लामिछानेले हिजो मात्रै भन्नुभयो यो खिल निकाल्ने वर्ष हो, अब कसको खिल निकाल्दैछ त यहाँ?
यो उहाँले भनेको एकदम ठिक हो। त्यहाँनिर शब्द उहाँले थप्नु भएछ, दुख्ने कसैलाई दुख्ला भन्नुभयो हो, तर के भनेदेखि कसैलाई त्यो भ्रष्टाचारीहरू, त्यो अत्याचारीहरूलाई जेल जान्छ भनेदेखि उनलाई दुख्यो भने हामीले किन जाने, हामी उनलाई तपाईँ सहन शक्ति होस् भने किन भन्नु पर्यो?
सहने शक्ति मिलोस् भने
दुःख त उनीहरूले दुःख पाउँछन् बाबा, स्योर पाउँछन्। भने उनीहरूले अन्याय गरेको छ मुलुकमाथि, दुःख पाउनु पर्यो, जेल जान्छ भने उनीहरूले दुःख होस्। हामी जनता खुसी छौँ, हामीले जनता सुख पायौँ, यी जेल गए हामी सुख पायौँ। त्यो चाहिँ त्यो थप्नु पर्दैन थियो कि तिमीहरू चाहिँ नि सहने शक्ति दियो भने त्यो भन्नु पर्दैन, नसहनु हामीलाई आपस छैन, जेल जानुपर्छ त्यति मात्रै हो।
भ्रष्टाचारी अपराधीलाई त दुखे दुखोस् न,
एब्सोल्युटली कुरै छैन। यिनीहरूले यति दुःख दिए हामीलाई, 62 यता यति गरे चुसे हामीलाई, हाम्रा भाइ बहिनी सबैले चाहिँ पलायन हुन परिरहेको छ यहाँ। अब ऋण हाम्रो टाउकोमा थोपरिया थोपरिया छ, हाम्रो सबै टाउकोमा कत्रो ऋण छ यहाँ अहिले। हाम्रो चाहिँ नि केही बाँकी छैन, कुनै कल कारखाना बाँकी छैन, नयाँ त कुरै छोड्नु भएका सबै खत्तम हुँदैछन्। यस्तो अवस्थामा चाहिँ नेपालको इज्जत कतै छैन आज, हाम्रो कतै इज्जत छैन भनेदेखि त्यस्तो गर्ने अपराधीहरूलाई देश लुटेका छन्, त्यसलाई चाहिँ दुखे धोकोस् बाबा। बाबा अहिले त म भन्छु नेपालमा मृत्युदण्ड ल्याऊ भनेको छु हामी त। अब मृत्युदण्ड हुनाले हुँदैन, नदिउँला, मृत्यु नदिउँला, तर दण्ड त देखाउनु पर्यो। नभए के भयो, करोडौँ खान्छन्, अरबौँ खान्छन्, 5 वर्ष जेल बस्छन्, निस्किन्छ सिद्धियो, पछि आयो, त्यो पनि कहीँ हुन्छ? त्यो होइन। चाइनामा गरेको छन् अहिले, चाइनामा कति माथिल्लो तहका मान्छेहरू पनि मृत्युदण्ड दिएका छन् भ्रष्टाचारमा, त्यो दिनुपर्छ,
यो कानुन अब चेन्ज गर्नुपर्छ भने।
गर्नुपर्छ, एब्सोल्युटली गर्नुपर्छ।
अब जसरी अहिलेको संसदमा हेर्ने हो भने केटाकेटीपन देखिन थाल्यो, संसद भवनमा सांसदहरू नै हाँसी मजाक गर्ने, स्कुलको लभ स्टोरी जस्तो संसद भवन बन्यो क्या, त्यसलाई कसरी हेर्नुहुन्छ?
यस, मैले पनि त्यो देखेँ सुरुमा चाहिँ नि फ्रन्ट रोमा त ठिक छ एकदम, त्यो बालेन शाहहरू बसेका छन्, रवि राई बसेका छन्, त्यो त एकदमै गम्भीर नै छ। यतिसम्म कि ज्ञानेन्द्र शाहीहरू चाहिँ हर्क ठाउँमा बसेको भने त्यो गम्भीर छ। तर यो पछि पछि जुन छ यो सुनामीमा जितेका छन् नि, घन्टीमा जितेका छ, आफ्नो नामबाट होइन कि घन्टीको सुनामीमा जित्नेवाला जुन छ नि तिनलाई चाहिँ खेलवाड भएको छ। त्यसलाई चाहिँ अब रविले यसरी सुरुमा चाहिँ उनले बन्द सत्र नगरिकन सांसदलाई बोलाएर जुन निर्देशन दियो सुरुमै सबभन्दा पहिले, त्यो कुरा उसले कायम राख्नु पऱ्यो। त्यो उसले जे त्रुटि देखिन्छ नि हरेक हप्ता भनौँ, हरेक 10 दिन 15 दिन एक महिनामा त्यो सबै सांसदलाई बोलाएर संसदीय भवनमा बोलाइकन चाहिँ यस्तो देखिया छ, तपाईँ होस गर्नुहोस्, मिडियामा सब क्याप्चर भइरहेको छ, हाम्रो इज्जतमा फ्याँक्दै हुनुहुन्छ भनेर हप्की दप्की पनि गर्नु पऱ्यो, राम्रो बोल्नेलाई प्रोत्साहन पनि दिनु पऱ्यो। तर यो खालि माने किल्ली र बिल्ली गर्नलाई चाहिँ समात्नु पऱ्यो। त्यो रबिको काम, त्यो अध्यक्षको काम हो, किन उसको अरू कुनै काम छैन। ऊ अहिले मन्त्री पदमा पनि होइन, ऊ प्रधानमन्त्री पनि होइन, उसको अध्यक्षको रूपले पार्टी सम्हाल्नु पऱ्यो। पार्टी भने समस्तगत इज्जत पार्टीको त्यो सम्हाल्नु पऱ्यो नि, त्यो रबिको काम। अब पहिलो दिन एक दिन त्यो पेप टक दिएर त काम छैन नि, अब देऊ न, अब चाहिँ अब तपाईँ भन्नु कि एकदम ठिक भन्नु, मैले पनि त्यो देखिरहेको छु। त्यो हाँस खेल ठट्टा भएको छ यहाँ त अहिले।
होइन, माया प्रेमका कुराहरू भइरहेछ भित्र भन्ने जस्तो बाहिर आइरहेको छ क्या स्टोरीहरू।
यसै यही सबै कुरा चाहिँ नि हामीले गम्भीरता देख्नु पऱ्यो। पार्टी देख्छु गम्भीर छ, नेतृत्व देख्छु एकदम गम्भीर छ, क्याबिनेट देख्छु एकदम गम्भीर छन्।
गम्भीर छ।
तर यो सुनामीमा, घन्टीको सुनामीमा जितेका, जो जितेन पनि जितेका छन्, तिनीहरूको चाहिँ यो अवस्था छ कि तिनीलाई चाहिँ तिनले पार्लियामेन्ट्री डेमोक्रेसी बुझेका पनि छैनन्, पार्लियामेन्ट सिस्टम बुझेका छैनन्।
हो।
साँच्चै भन्नु त यो अहिले हामी कसरी जितेर आयौँ, के गर्ने हामीले भनेको चाहिँ उनीहरूलाई थाहा नै छैन कि त्यो भएको छ।
अब जसरी बालेन शाहले यो पूर्वपश्चिम राजमार्गलाई हटाएर महेन्द्र राजमार्ग राख्नुभयो क्या, पूर्वपश्चिम किन राख्नु भनेर छुट्टा होला, तर यसलाई अहिले दुई रूपबाट हेरिएको छ क्या, एउटा गलत रूप एउटा सही रूपले हेरिएको छ।
यसलाई दुई रूपमा हेर्नै पर्दैन, जेन्युन करेक्ट हो। किन जसले बनाइदियो उसको कीर्ति किन हटाउने? बाबा इतिहास हो कि उसले महेन्द्रले बनाएको हो र मलाई थाहा छ त्यो बनाउँदाखेरि जे भएको थियो म तपाईँलाई बताउँछु अहिले। महेन्द्रले कति सोचेर कति अप्ठ्यारोपनमा गएर उसले बनाएको चाहिँ नि अरूको पनि सहयोग लिने गरेका छन् त्यहाँ। त्यो बेला महेन्द्र सरकारले त्यो घोषणै भयो कि जनताले सहयोग गर भनियो, ओके।
अब जनता अब सहयोग गरेर त्यो बेलामा त हेर्नुहोस्, धेरै पहिले कुरा यो, त्यो त 1 लाख रुपियाँ पनि अहिलेको 10 करोड जस्तो हुन्छ नि। त्यो मेरो बाबाको मालिक रानी जगदम्बा, जसले मदन पुरुषा गुठी एस्टाब्लिस गर्यो नि, उहाँलाई त्यो कुरा गयो। किङ महेन्द्रको आह्वान थियो, गएपछि रानी साहबबाट त्यो बेलामा 1 लाख रुपियाँ चाहिँ नि डोनेसन गरिबक्स्यो। बाबा आमा हुनुहुन्थ्यो, उहाँ सबै मिलेर उहाँले प्रेरणा दिएर 1 लाख बक्स्यो। त्यसको त्यो 1 लाख यति ठुलो काम भएछ त्यो बेलामा महेन्द्रले चाहिँ नि, राजा महेन्द्रले रानी जगदम्बालाई प्यालेसमा बोलाइकन त्यो क्याबिनेट मिटिङमा बसाइकन धन्यवाद दिएछ। मैले भने म त राजा महेन्द्रले जनतासँग आह्वान गरेको छ, त्यसमा जनताको पनि पैसा परेको छ। उनले त्यो गरेको उनको कीर्ति किन हटाउनु पर्यो? बनाएछ, तिमीलाई पनि सपार न त्यसलाई। तर सो अहिले बालेनले जे गर्यो होइन, जेन्युनली राम्रो काम गरेको छ, यसमा दुई मात्रै छैन। किन कीर्ति फ्याँक्ने? त्यसमा त अब पृथ्वीनारायण शाहको कीर्ति फ्याँक्ने त नेपाली भङ्ग गरिदियो नि त। त्यो त्रिभुवनको कीर्ति फ्याँक्ने हो भने त यो राणा शासनलाई फर्काऊ, यो गर्न पाइन्न। जसको कीर्ति छ त्यो राख्नुपर्छ। उनले त्यो बेलामा गरेका हुन्, देशकाल परिचय गरेका हुन्, त्यो फ्याँक्न पाइन्न। तिमी नयाँ कुरा गर न। आज कुनै प्रचण्डले के काम गरेको छ उनको नामहरू चलोस् न, के गरे त ओलीकोमा के गर्यो नि त। तर यही यो चिच्याउँछ यिनीहरू हुन् फेरि, ए गणतन्त्रमा यो किङ महेन्द्रको नाम फेरि ल्यायो। ए बाबा, किङ महेन्द्रले बिपीलाई हटायो, डेमोक्रेसीलाई खत्तम पार्यो, तर नेपालको राम्रो पनि त काम गरेको थियो नि त। त्यो बेलामा नेपाललाई इन्डियाले खाइसकेको थियो, उसले त्यहाँको सेनाहरूलाई आरामसे बिस्तारसँग फर्कायो। इन्डियन एम्बेसडर बस्थे क्याबिनेट मिटिङमा, त्यो हटाइदियो। सेनाहरू उत्तरी क्षेत्रमा पुरा बसेका थिए इन्डियन सेनाहरू, महेन्द्र हटाइदियो। त्यसपछि पुरा जवाहरलाल नेहरूले जब उत्तरी सीमा हाम्रो नेपालको होइन हाम्रो हो भन्दाखेरि महेन्द्रले एकदम कडाइसँग विरोध गरे। भन्दाखेरि महेन्द्रको त then पनि छ हो, डेमोक्रेसी उनले उल्टाइदिए, त्यति मात्रै हो। Then त धेरै छ। त्यो उनले बनाएको राजमार्ग उनको नाम फर्काउनु त्यो अति राम्रो कुरा हो। म त भन्छु वेल डन, गर्नुपर्ने कुरा हो। यो तिमीले मान्छेको इज्जत गर्यो, कदर, कामको इज्जत हो, कदर हो। हो डेमोक्रेसी कुरा गर्छ भने राजा महेन्द्रलाई म थुतु गरौँला, तर काम गर्ने हो भने त त्यो राजमार्गको कुरा हो भने म उनीलाई धन्यवाद दिन्छु, मैले उनको कीर्ति हो त्यो, किन नगर्ने? अब वीर हस्पिटल छ अरे, त्यो वीर हस्पिटल झिकाऊ, त्रिभुवन क्याम्पस छ अरे, त्रिभुवन युनिभर्सिटी छ, त्रिभुवनको नाम झिकाऊ, अब झिकाउनु पऱ्यो नि त। त्यसो होइन, मुख्य कुरा के भने जसले कीर्ति आफ्नो गरेको छ, काम गरेको छ, राष्ट्रको लागि गरेको छ, जनतालाई आह्वान गरेको छ, त्यस्तो कीर्ति फर्काउनु अति राम्रो काम गर्यो। बालेन शाहलाई धन्यवाद दिन्छु म।
अब जसरी बालेन शाहले बन्द रहेका उद्योग कल कारखानाहरू पनि खोल्ने भनेको छ, नेपालीहरू त अब स्वदेशमै रोजगारी पाउने भयो नि।
केही नेपालीले स्वदेशमा पाउँछन्। अब त्यो कल कारखाना खोल्न असाध्यै गाह्रो चाहिँ हुन्छ, किनभने त्यो खिया परिसकेको हुन्छ, कति रिप्लेस गर्नु। तर आँट गरे, अठोट गरेका छन्, गर्नुपर्ने काम त्यही थियो कि आखिर भएको उद्योग किन मास्ने? यहाँ त अघिल्लो सरकार त बेच्दै बेच्दै गए, माने सरकारी स्वामित्वको बेच्दै गए सबै। अब अन्त रिजल्ट के भयो? पलायन हुनु पर्यो। पलायनमा के हो? पैसा कमिसन यिनीहरूले नै आए खाए। त्यसैले एक होइन, एक एक कदम राम्रो छ भने अहिले पनि जुन कुरा हामीलाई पिरोलेको थियो नि, कति कुरा हामीलाई पिरोलेको थियो यहाँ, हामीलाई वर्षौँ नै पिरोल्यो, अझ 62 यता त झनै पिरोल्यो। त कसरी सम्बोधन गरेन? आज बालेन शाह आउँछ, एउटा व्यक्तिले यतिसम्म आँट गर्छ भने त हामी त एकदम स्वागत योग्य भयो। तिमीहरूलाई यो 2/3 दिएको त सदुपयोग भएको म देख्छु, अहिलेसम्म सदुपयोग भएको देखेको छु, खुसी लाग्यो हामीलाई।
अब बालेन शाहले कसरी अगाडि बढ्नु पर्ला त? अब नयाँ वर्ष पनि सुरु भयो, नयाँ वर्षमा के गर्नुपर्छ?
बालेन शाहले जे जे कदम चालेछ अहिले, मैले त्यसमा चाहिँ नि यसो गरेर भन्ने अवस्थै देख्दैन, आफै गरिरहेछ। अब मैले महेन्द्र राजमार्गमा महेन्द्रको नाम फर्काउँदा मैले भनेको थिइनँ, उनले आफै गरे। हामी पनि कल कारखाना छैन नेपालमा खत्तम भने उनले त म सुरु नै गर्छु भने। सो हामीले अब भन्ने पनि नपर्ने अवस्थादेखि आफै सोचेका छन्, which is very very good. तर एक दुईवटा कुरा चाहिँ म भन्छु, इन्डियासँग सम्बन्ध ज्यादै बिग्रेको छ, तिमीले चान्स पाएका छौ, मोदीले यत्रो सदा सहायता देखाएका छन्, यस्तो यस्तो चाहिँ नि फ्रेन्डली हिसाबले मोदीले बोलाएका छन्, त्यसलाई चाहिँ सौहार्दपूर्ण लिएर चाहिँ नि त्यहाँ त्यसलाई फाइदा उठाऊ। मोदीजी र बीजेपीको सरकारको अहिले जुन त्यो नरमपन नेपालमा देखिएको छ त्यसलाई फाइदा उठाऊ, नेपाललाई हुने सक्दो हित उनबाट गराऊ, उनलाई सक्दो हित हामी यताबाट गरौँ। हामी हित र हितको आधारमा तिमी जाँदैछौ इन्डिया, राम्रो सम्बन्ध जोडेर आऊ। हामी हित हित मुक्का मुक्की जानु हुँदैन, ओली प्रचण्ड देउवाले त्यही गरेका थिए। अब तिमी सबभन्दा पहिले प्राथमिकता त्यो हो। त्यसपछि त्यो विदेश नीति अहिले हामी खाइ त्यो त त्यता पनि ठिक गऱ्यौँ। र चाइनाले चाहिँ नि आफ्नो ठाउँमा राम्रो मित्र हो, छिमेक हो, राम्रो मित्र हो, राम्रो सम्बन्ध राख्न चाहन्छ, त्यो हिसाबले बढ्छु। चाइना र इन्डियाले चाहिँ ठिक्कसँग राख, अरूसँग नर्मल कुटनीति चलाऊ त्यो विदेशको लागि। भित्रको लागि चाहिँ नि मैले भन्ने भन्दा बढ्ता कुरा तिमीले आफै गरिरहेको छौ, which is very very good. अब खालि दुईवटा कुरा छ, तिमीले जस्तै महेन्द्र राजमार्ग निकाल्यो नि, मेरो भनाइ अब यो डेमोक्रेसीमा संविधान संशोधन गर्दाखेरि मेरो विचारमा राज संस्थालाई स्पेस दिने बेला आयो। प्योर आलङ्कारिक राज संस्थालाई अब यो भूमिका निभाउने बेला आयो। सबैले चाहिँ नि लिनुपर्ने रे, हामी एमाले पनि लिने रे, माओवादी सबै। अब इतिहास भइसक्यो चाहिँ राज संस्था किन नलिने? राजपाट पो गयो त, ज्ञानेन्द्रले गल्ती गरेर राजपाट गयो त राज संस्था कहाँ छैन? किन त्यो त पृथ्वीनारायण शाहको then छ, त्रिभुवनको then छ, वीरेन्द्रको then छ। त्यसैले अब तिनलाई पनि लिने बेला कसरी लिने त्यो विचार गर। अब बेलायत जापानमा राम्रो डेमोक्रेसी छ, गणतन्त्र छैन नि, तर राम्रो डेमोक्रेसी छ, राज संस्था छ, तर प्योर आलङ्कारिक छ। हामी त्यही सोच्छौँ अब, किन राजालाई राज संस्था बाहिर राखेर नेपाललाई चाहिँ नि हामी अगाडि जाँदाखेरि त्यो सधैँ अस्थिर अवस्था चाहिँ आउँछ क्या हामीलाई। त्यसैले मेरो विचारमा राज संस्थालाई स्पेस दिने बेला आएको छ, त्यो सोच। अनि नम्बर 2, इन्डियाको भनी राज संस्थाको भनी भित्र तिमी आफै गरिसक्यो, तिमीहरू गर्दैछौ, राम्रो गरेको छौ। थर्ड कुरा चाहिँ हाम्रो सेक्युलरिजम भनेको छ नि, सेक्युलर भन्दाखेरि हामी खुब खुसी भएको थियौँ। ओ हामी हिन्दू बौद्ध हामी सिखहरू हामी सबै त सबै धर्म मान्छौँ, हामी कसैलाई दखल दिन्न, सो हामीलाई सेक्युलर भनेको फरक थिएन। तर यहाँ त धार्मिक सेक्युलरिजम भन्दा त पोलिटिकल सेक्युलरिजम भइदियो। डलर लिने, धर्म परिवर्तन भक्का भक् गर्न दिने, नेपालको मौलिक धर्म संस्कृतिलाई मास्ने, आँखा चिम्लिदिने, उनीहरू मास्दै दिने विदेशीहरू, अनि हामी चाहिँ वाङ्ग भएर खतम, हाम्रो रुट्स नै खतम हुने, हामी जरा नै खतम हुने। त्यता पनि ध्यान थियो। त्यहाँ पनि हामीलाई हरेक नेपालीको मनमा, जेन्युन नेपालीको मनमा चाहिँ नि त्यसले सायद दुःख दिएको छ कि हाम्रो धर्म संस्कृति मासियो, मास्दैछ, प्रगति होला त धर्म संस्कृति मासेपछि चाहिँ केही पनि बाँकी रहँदैन। अमेरिकामा आज आफ्नो धर्म संस्कृति खोज्दै खोज्दै ओबामा नाइजेरिया पुग्यो, आफ्नो रुट्स खोज्दै ओबामा नाइजेरिया पुगेको छ, हो कि नि त? यहाँ पनि त्यही हो, हाम्रो मास्नु नै हुँदैन। त्यसले त्यता पनि ध्यान दियो। त्यसले सबै चाहिँ हेर्दाखेरि राम्रो काम गरेका छौँ। सुरक्षा बलहरूले पनि फेरि उनको चाहिँ हौसला बढाइदिएका छौँ, युवाहरूलाई जोस आएको छ, जनता ओभरअल खुसी छन्। तिमीले आफै हामीले भन्नुभन्दा आफै सोचेका छौ, आफै गर। अब यही कुरा भनौँ, कल कारखानाको कुरा छ, रोजगार 15 लाख दिन्छु भने एकदम राम्रो, महत्त्वाकाङ्क्षी पनि छैन, गर्न सक्ने कुरा छन्, अब गर, त्यति हो।
अब जेठ 15 पनि नजिकै छ, जसरी बजेट आउने दिन कति बजेट ल्याउनु पर्ला यो सरकारले र कुन कुन क्षेत्रमा मेन महत्त्व दिनु पर्ला भने?
यसमा मेरो जानकार म छैन, तर स्वर्णिम वाग्ले अहिले हेर्दाखेरि परराष्ट्र यो अर्थमन्त्रीहरूमा सायद यति धेरै समयमा हामीले जेन्युन अर्थ बुझ्ने, अर्थमा काम गरेका भिजेका व्यक्ति स्वर्णिम वाग्ले पाएका छन्। न स्वर्णिम वाग्ले पोलिटिक्स कुरा छोडौँ, त्यो बिचमा त नेसनल प्लानिङ कमिसनमा बसिसकेका छन्, विदेशमा पनि काम गरिसकेका छन्। युएनको त म सुन्छु, युएनमा त 32 कि 36वटा मुलुकको त अर्थतन्त्र उनले हेरेका छन्। भनेदेखि त्यति जानकार भएको मान्छेलाई मैले आज त्यो मैले के मेरो त के भने पिएचडी गरेर मान्छेलाई एसएलसी पनि पास नगरेर मान्छेले तिमीले यसो गरेर भनेको हुन्छ कि, त्यो म भन्न सक्दिनँ। मलाई यसमा चाहिँ नि कुनै ज्ञान पनि छैन, तर स्वर्णिम वाग्ले जस्तो व्यक्ति अर्थमन्त्री हुनु चाहिँ अहिले मलाई लाग्छ नेपालले ठुलो चाहिँ एउटा काम पाएको छ, ठुलो राम्रो काम पाएको छ, राम्रो चाहिँ एउटा मन्त्री पाएको छन्, यिनले गर्न सक्छन्, गर्छन् पनि जस्तो मलाई। फेरि यिनी हेर्दाखेरि धनी पनि रहेछन्, सो उनीलाई भ्रष्टाचार गरेर पैसा कमाउनु पनि छैन अहिले, त्यो पनि पक्का देखियो। सो जब भ्रष्टाचार गर्नु पर्दैन व्यक्तिले, नेपाललाई हेर्छ, प्लानिङ कमिसनमा बसिसकेका छ, 36वटा मुलुकलाई संसारमा हेरेका छ भनेदेखि त्यो व्यक्तिले नेपाललाई राम्रै गर्छ, हामीले त्यो उनलाई छोडिदिनुपर्छ।
होइन, 10 करोड भएको मान्छेलाई त 20 करोड थप भ्रष्टाचार गर्न मन लाग्छ भन्छन् नि।
त्यो मलाई पनि त्यही भन्थे, डाक्टर साहब अरू पैसा किन मेरो क्लिनिकमा जब अहिले म 200 लिन्छु, अरूको क्लिनिकमा 900 800 पुगिसकेको छ। मैले सोचेँ अच्छा त अरू लिनुहोस् न, अच्छा पैसा कसलाई पुग्छ र? तर सन्तोष हुन पनि जान्नुपर्छ, मनको शान्ति, सन्तोष। अब मैले 200 राखेको छु, म कहाँ 800 तिर्न नसक्ने मान्छे म कहाँ आउँछ नि त। तपाईँ यहाँ हेर्नु होला अहिले कति मान्छे गए यो 800 तिर्नु सक्दैनन्, पकेटमा पैसा पुग्दैन, अहिले पैसा छैन। सो मैले 200 म दिएको छु, कति त फ्री पनि हुन्छ। त्यसै हामीले मान्छे पैसा कहिले I agree, तर मलाई लाग्छ नि कहीँ केही व्यक्तिहरू होइन पुगेको छ, मलाई खाना लाउनु पुगेको छ, मसँग 4वटा घर छ, मसँग यति सम्पत्ति छ, विदेशबाट कमाएर ल्याएको छु, अर्थमन्त्रीको त्यो गरिमा म पोस्ट मैले पाएको छु, सिनियर म अहिले नेता छु, म सिनियर पोलिटिसियन, सिनियर मन्त्री पनि छु म। अब नेपालीमा त्यो भन्दा के दिने मैले नेपाललाई? अब त मैले अर्थ नेपाल लिनु पर्दैन, दिने मात्रै हो मैले भनेर त्यो सोच सायद स्वर्णिम वाग्लेमा त्यो सोच आउला जस्तो मलाई लाग्छ।
जसरी बालेन सरकारले स्वास्थ्य क्षेत्रमा पनि 5 वर्षभित्र चाहिँ उकास्ने 8% भने होइन, त्यो अब कसरी हुन्छ यो, कसरी अगाडि
8% त्यो राम्रो, किनभने जहिले पनि मैले भन्थेँ स्वास्थ्य सेक्टरमा जम्मा 3% थियो, बजेट 3%, आशा चाहिने 20%। अब स्वस्थ मुलुक नभइकन, स्वस्थ जनस्वास्थ्य शक्ति नभइकन काम कसरी हुन्छ? तपाईँ एउटा कुनै सानै काम गर्ने पछि स्वस्थ हुनु पऱ्यो नि। अब स्वस्थता छैन, कुपोषण छ, रोगी छन्, हस्पिटलमा औषधि उपचार गर्नु छ, औषधि नै पाइँदैन। अझ यो त सहरी क्षेत्र, अलिकति बाहिर जानुहोस् त के पनि छैन भनेदेखि केही त गर्नु पर्यो। हामीले कतिचोटि भने 3%ले के हुन्छ बाबा, केही हुँदैन भनेदेखि चाहिँ नि अहिले आएर उसले कमसेकम भन्यो कति वर्षमा चाहिँ नि 8% आजको भोलि भनेको छैन, फेरि त्यो पनि महत्त्वाकाङ्क्षी हुन्छ एकदम होइन।
5 वर्षभित्र भने
कस्तो राम्रो छ गरेको छ भनेदेखि त्यो राम्रो विचार पुऱ्याइकन तथ्याङ्क अनुसार गर्न सक्ने क्षमता अनुसार उनले बोलिरहेका छन्। 15 लाख 5 वर्षमा, यो 5 वर्ष भने मतलब 5 वर्षमा काम सुरु गर्ने भने सुरु त अहिले हुन्छ नि त, पुऱ्याउने टार्गेट पनि 5 वर्षमा। त्यसले 8% भनेका छ, 3%मा 3.5%, 4%। र स्वास्थ्यमा गर्नु अति राम्रो कुरा हो यो। स्वास्थ्य धेरै पछाडि परेको थियो, धेरै पछाडि बजेटमा। अब स्वास्थ्यलाई ध्यान दिए भने कति खुसी लाग्यो मलाई भनेदेखि कुनै सरकारले पनि स्वास्थ्यलाई ध्यान दिएको थिएन। महत्त्व थियो मलाई, ओ हाइड्रो पावर भनेको छ, फरेन होइन फरेन चाहिएको छ मलाई गृह चाहिएको छ, यो के पैसा खाने ठाउँ थियो।
सडक भने छ,
स्वास्थ्यमा पैसा खाने ठाउँ धेरै छैन, त्यो कोही पनि मध्ये। तर हेर्नु अब अहिले यिनीहरू भने स्वस्थ चाहिँ मुलुक चाहियो, स्वस्थ मुलुक चाहियो भनेदेखि बढाए 3 बार 8 डबलभन्दा बढी गरे, गर्न खोज्दैछन्। भने कस्तो बुद्धिमानीसँग गरेका छन् भनेदेखि यो त डेफिनेटली एक्लैले गरेर होइन, यो बालनको त्यहाँ टिम जुन छ नि, स्वर्णिम वाग्ले त एक्सपर्टै रहेछन्। अब डिपी अर्याल अस्म त थिए नि, अहिले पनि अघि सरसह दिइहाल्ला नि, तर बालन आफूले पनि बुझेको रहेछ। हामीले भन्नाले बालनलाई यो ऱ्यापर गर्ने छ, के गर्न सक्ला, कुनै पार्टी हाँकेको छैन, आन्दोलनकारी भएको छैन, के गर्ला यसले, यो बिल्कुल कोरा, सुदन गुरुङ कम्प्लिट कोरा, के गर्ने भने सुदनले पनि गजब काम गरेको छ। अब हिजो पनि म दाउनै पुगिसक्यो, मुगलिङ गएको थियो, दाउनै पुगिसक्यो, ऊ त टनलमा हेरिरहेको छ, ऊ त हेड अफिसमा रातभरि बस्दिन्छ पुलिस माने यसले त आछु आछु पारिसक्यो।
राति नसुतेरै जनताको लागि खटिरह गृहमन्त्री त।
यिनीलाई त प्रहरीको मनोबल पनि बढाइदिएको छ, साथमा सतर्क पनि गरेको छ, खबरदार पनि गरेको छ। जनताले हेराइ कति राम्रो काम गरेको छ भने यिनलाई यो बुद्धि कहाँबाट आयो बाबा, मेरो त्यो बुद्धि छैन, यो बुद्धि यिनलाई कहाँबाट आयो? म त छक्कै पर्छु। कोरा मान्छे, कहिले पनि सरकारमा नगएको मान्छे, पोलिटिक्स नगरे मान्छे हो, धनी रहेछ मैले माने, धनी हुँदैमा त हुँदैन नि, बुद्धि पनि चाहिन्छ नि त। त्यसैले लक्ष्मी र सरस्वती साथमा चाहिन्छ भन्ने नि त होइन। त्यो उसलाई लक्ष्मी मात्रै थियो र त्यो लक्ष्मी मात्रै कति छ नि यहाँ, अरू सबै अरू करोडौँ अरूमा कमाएको छ नि, बुद्धि त रहन्छ नि त पहिलेको नेताहरूको त। त्यसले यिनीहरू यो मसँग त्यो बुद्धि छैन जति यिनले गरे, र मसँग त्यो खट्ने क्षमता पनि छैन। सुदनले गुरुङ देखाएको क्षमता र प्रतिबद्धता र बालेन र स्वर्णिमाले देखाएको अहिलेको बुद्धि मसँग छैन त्यो। सो मैले यिनीलाई सल्लाह के दिने अब कुरा त्यो पो त।
तर यो सरकार तपाईँले 5 वर्षभित्र गर्छ भन्दै गर्दा एउटा अमेरिकाले एउटा रिपोर्ट निकालेको छ, यो स्वार्थको सम्बन्ध रवि र बालेन बिचको छिट्टै टुट्छ भन्ने रिपोर्ट सार्वजनिक भएको छ क्या,
त्यसमा के लेखेको छ?
स्वार्थको सम्बन्ध भन्ने।
स्वार्थको सम्बन्ध यो चाहिँ मैले पनि त सुने, मैले हेरेको त छैन। अब अमेरिकन सरकारले चाहिँ नि अहिले तत्काल यति त्यस्तो ठुलो सरकारले अहिले बारेमा भर्खर आएका छन्, त्यो विश्लेषण गर्ने त बेलै भएको छैन हो। एक्सपेक्टेसन हुन्छ, तिमीसँग यो आशा गरेका छन्, यिनले यस्तो गरे आशा, त्यो चाहिँ भन्न सक्छन्। त यो पनि त्यो सुने के पिएसएस हो कि सिएसएस के नाम छ त्यसको, त मैले चाहिँ सङ्केत के गरेर त्यो बुझ्छ भनेदेखि तिमीहरू पनि हामीलाई चाहिँ नि हामीसँग सहयोग नै गरेर अगाडि बढ्छ जस्तो कुरा गरेका छन् त्यहाँ। अब त्यो त नेपालको आवश्यकता अनुसार, नेपालको चाहना अनुसार नै अगाडि बढ्ने हो। हामीले के चाहिन्छ त्यो बढ्ने अगाडि हो।
सो अहिले अमेरिकाले यति छिटो विश्लेषण गरिहाल्ने अवस्था म देख्दिनँ भए हामीले त गर्ने बेला भएको छ, उनीहरूले के गर्नु त्यहाँदेखि म त्यसलाई त्यति महत्त्व दिन्न। त्यसको मतलब मैले उनीहरूले हामीले एकदम समर्थन दिए, अब चाइनाको हामी विरोध गर्नुपर्छ त्यो पनि होइन। अमेरिकाले गर्यो, कुनै निकायले निकालेछ भने निकालुन्, हामी त्यतापट्टि हामी ध्यान नदिउँ। हामी नेपालभित्र के भएको छ अहिले हाम्रो प्राथमिकता भारतसँगको सम्बन्ध सुधार्ने र चाइनालाई राम्रो मित्र मतलब कायम राख्ने, चाइनालाई कायम राख्ने, यहाँ बढाउने कि हामी ज्यादा घटाएको छ। त्यसले यो हो यहाँ विदेश नीतिमा। सो अमेरिकाले के भन्नु ठिक छ, राम्रै सम्बन्ध राख्छ, हामी आपत्ति छैन, तर त्यो हाम्रो प्राथमिकता आज होइन। उसले के भन्छ हामी आज हामीले चाहिँ नि त्यो वास्तव ओहो यसो भने त हामीले ओहो हामीले गजब रहेछ नेपाल त अब फस्टायो भए फस्टिँदैन, त्यसले फस्टिँदैन। नेपालको अहिले यिनको विचारबाट फस्टिन्छ, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको विचारबाट नेपाल फस्टाउँछ, म त्यो देख्दैछु, त्यो हामीलाई चाहिएको छ।
टुट्छ कि टुट्दैन सम्बन्ध रवि बालेनको विशेष गरेर?
अब यो पर्सनालिटी मैले भन्नु एक्जाम्पल दिउँ, हरिवंश मदन कृष्ण, यी दुइटाको कसै सोचेको थियो कि यति वर्ष दुईवटा रोग पनि लागिसकेको छ, यति वर्ष अहिलेसम्म एक भएर जति अब कतिले फुराउनु खोज्यो होलान्, कतिले त्यहाँनिर लोभ्याउने होलान्, कति खोइ त यति वर्ष चल्यो यिनीहरू दुइटा। त्यो चाहिँ नेपालमा त्यो देखिएको छ नि त। भनेदेखि यिनले पनि राष्ट्रको हित हेरेर त्यसै गरेर बस्यो भने त मदन कृष्ण हरिवंश हो, त्यो सिकेर राष्ट्रको उनीहरू राष्ट्रको हित पनि खालि एउटा हास्य व्यङ्ग्य हो त्यो। यहाँ त राष्ट्रहित सोचेर अगाडि बढ्छ भनेदेखि नेपाल आमाको लागि हामी आफ्नो स्वार्थ हटाउँछौँ, हाम्रो इगो क्लास हुन दिन्नौँ, हामी नेपाल आमाको लागि दुइटै सँगै मर्न रेडी छौँ भनेर अगाडि बढ्यो भने त कुनै आपत्ति छैन हो। तर गाह्रो चाहिँ छ, किनभने त्यो उक्साउने धेरै मान्छे हुन्छन्, घिउ थप्ने अलिकति देखा घिउ। अब जस्तो अस्ति भने ओहो बालनको यो चोइस थियो, रविको त्यो चोइस थियो, रवि हार्यो बालन जित्यो, त्यसरी बोल्नै हुँदैन। मैले भने कि मैले त्यो यो उसको बारेमा यो अहिले जुन यो उपसभामुख कुरा थियो नि, त्यहाँ खुब यिनीहरू दुईवटा उक्साएर चाहिँ फुटाउनु खोजिसके, अब त्यो गर्छ नि त्यो त। मैले भने यसो हेर्ने हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी हो, डेमोक्रेटिक पार्टी, उनीहरू अब बालनको एउटा विचार होला कुनै सोचबाट, रविको एउटा विचार, स्वर्णिमको अर्को उप सिनियर नेता हो, अनि सबैले त यिनीहरू सल्लाह गरेका छन् राष्ट्रको लागि फाइदा के छ, पार्लियामेन्टको अवस्था के छ, अब ब्यालेन्स मिलाउनु पऱ्यो मुलुकभरिको। मैले देखेँ कति राम्रो मिलायो ब्यालेन्स भनेदेखि नम्बर 1 मधेस यसपालि हारेको छ, यो इलेक्सनमा कोही हारेछ भने मधेस हारेको छ, मधेसलाई समेट्नु परेको छ, अँगालो हाल्नु परेको छ। सो नम्बर 1 मधेसी, नम्बर 2 त्यो नेपाललाई समेट्नमा मधेसी लिनु राम्रो थियो। दोस्रो कुरा हामीले चाहिँ अहिले तपाईँको चाहिँ यो जताबाट हेरे पनि यिनीहरूको चाहिँ नि विचारमा हेर्नु त त्यो पार्लियामेन्टमा मेजोरिटी कसको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको छ कि श्रम जीवनको छ? श्रमको पार्टीको 7 छ, ऊ त 5मा छ। सो त्यो अर्थमा पनि उनको मेजोरिटी छ, 2 भयो है। त्यति यिनीहरू विचार पुर्याइकन बालनले पनि विचार गरे, रविले गरे, सो आखिरमा हो भन्छ कि रविले आश्वासन दियो, रविले भन्यो होला हामी तपाईँको क्यान्डिडेटलाई हामी राम्रो दृष्टिकोणले हेर्छौँ, अब त्यो भन्दैमा चाहिँ नि तिमी दिन्छु कति राम्रो लाग्यो। त्यो पार्टीमा अहिले डिक्टेटरसिप चलायो भने जुन पहिले रवि लामिछानेले पहिलेको पार्टी हाँक्दाखेरि डिक्टेटरसिप चलाएको थियो, मुकुल ढकाललाई आउट, ढक कुमारलाई आउट, यसपालि त्यो देखेन, यसपालि देख्यो। मेरो विचार यो छ, तर हामी बस सल्लाह गर्छौँ र सल्लाह गरे कस्तो करेक्ट डिसिसन भने मधेसलाई अँगालो हाल्नु परेको थियो अहिले गरे। नम्बर 2 मेजोरिटी दुईवटा पार्टीमा ऊ मेजोरिटी छ, उसलाई दिए, एकदम करेक्ट गरे। सो मैले हेर्दाखेरि त एकदम राम्रो, महिला दुईतिर महिला उत्तिकै राम्रो थियो, ऊ मधेसी थियो, ऊ जनजाति थियो, र जनजातिको उपस्थिति देखिसकेको छ। मधेसको एकदम कम थियो, 50% पपुलेसनको धेरै कम छ नि यसपालि, उपस्थिति नै छैन भने पनि हुन्छ, त्यो उनीलाई अँगाल्नु पर्यो। सो एउटा मधेसी मन्त्री निकाल्यो, अर्को मधेसी हाल्यो, अर्को मधेसी थपाएको छ महिला। सो कति राम्रो। फेरि कुनै सरकारले समावेशी समानुपातिक कहाँ गरे कहिले, आज यिनीहरूले 33% दिनु परेमा 37% दिइराखेको छ महिलाको, 37.5% महिलाको उपस्थिति हेर्नु उसमा मन्त्रीमण्डलमा, पार्लियामेन्टमा कति महिला कति महिला अहिले भन्दाखेरि जताबाट हेरे पनि मैले सल्लाह दिनै पर्दैन, मैले त खालि के वाच गर्ने हो, खबरदारी गर्ने हो। अलिकति गल्तीतिर गयो भने मैले एउटा खबरदारी अहिले पनि म भन्छु, मेरो क्वेसनमा आलोचना गर्दिनँ कि काठमाडौँको सिडिओलाई एकै दिनको जमातमा कसरी छोड्यो, त्यति मात्रै हो। रवि र माने ओलीलाई समात्नु हुने, लेखालाई समात्नु हुने, त्यो खास गोली चलाउ आदेश दिने सिडिओलाई, त्यो पनि त्यो काठमाडौँ प्रशासनको चिफ मान्छेलाई कसरी चाहिँ नि एक दिन जमातमा छुट्यो।
त्यो मलाई आन्सर चाहिएको छ। मैले बार बार कसै आन्सर दिएको छैन कसैले मलाई। हामीलाई चाहियो नि, तपाईँलाई पनि चाहियो, तपाईँलाई पनि चाहियो। त्यो हामीले सुन्छौँ कि नि प्रशासनको धम्कीबाट त्यो गरे। अब धम्कीबाट यो सरकार तर्सिनुहुन्छ? कोही प्रशासन भने टेर्दैन, आउट, गेट आउट। अब त सोझै कुरा छ, यो सरकार अगाडि बढ्यो, जति हामीले कुरा गऱ्यौँ पोजिटिभ कुरा छ, त्यसमा कोही बाधा अडचन डाल्न आउँछ भनेदेखि धम्की दिन्छ भने गेट आउट, किक आउट। अब त उपाय नै छैन। अब हामी तगारो देख्न चाहँदैनौँ, अगाडि बढ्ने छ नि। यो सिडिओको अहिले इस्युमा हामीले जवाफ चाहियो, किन यसले के देखाउँछ भने सरकार खुट्टा कति कमाएको छ, साँच्चै कमाएको छ क्या हो, कमाउनु त पर्दैन थियो, 2/3 मत छ, जवाफ चाहियो। त्यसले हाम्रो काम हामी हेर्छौँ, खबरदारी गर्छौँ, सतर्कता अपनाउँछौँ, तर सल्लाह दिने ठाउँ त यति राम्रोसँग अगाडि बढेका छन्, आर्थिक भनौँ कि सामाजिक भनौँ कि पोलिटिकल भनौँ कि अब पुरानो कीर्ति पनि बचाइराख्नु सबै गरेका छन् बाबा भने हामीले के सल्लाह दिने, के छैन।
अहिलेका मन्त्रीहरूसँग जसरी करोडौँ अरबौँको सम्पत्ति रहेछ होइन, यसको सम्पत्तिको स्रोत चाहिँ देखाएन क्या कसैले पनि देखाएन।
अब देखाउनुपर्छ। अब चाहिँ काम अगाडि बढ्थ्यो के, अब भर्खर 3 हप्तामा काम अगाडि बढ्दैछ। अब यिनीहरू अल्झिने भए स्रोत देखाऊ, यो हेर्नु कतिले स्रोत कहाँ देखाउँछन् तपाईँ सुन, यिनीहरूको सुन जुन देखाएको छ नि अहिले ट्रोलिङमा आएको छ सुनमा, मेनली सुनमा। त्यो सुन अहिले किने हो र भने यो सुन त त्यो बेलामा किने जब म सुन्छु 60 वर्ष अगाडि सुनको भाउ 300 रुपियाँ तोला थियो, अहिले 40 वर्ष अगाडि सुनको भाउ 10,000 थियो, अहिले अचानक 3 लाख पुग्यो। अब यिनले त त्यो बेलामा बाबुबाजेले कमाएको हो, दाइजोमा पाएका होला, सुन त्यो हो। अब त्यो सुनलाई लिएर ओहो यत्रो सम्पत्ति बनायो, हो सम्पत्ति जोड्यो त उनको दोष छैन, सुनको भाउ बढ्यो, अब के गर्ने त पनि। अब मेरो भरतपुर त्यही भएको छ, मेरो मैले जग्गा भरतमा किनेँ 2 बिघा 8,000 कट्ठामा किनेँ, यो 46-45 सालमा 8,000 कट्ठामा किनेँ। अब त्यो भाउ चाहिँ 3 लाख पुग्यो, अब मेरो दोष हो र भने ओ सुन्दरबनको 2 बिघामा 3-3 लाख कट्ठामा मेरो त अरबौँ करोडौँ पुगेन, त मेरो दोष होइन नि त त्यो, मैले त किनेको चाहिँ 8,000को भाउमा। त्यस्तै यहाँ सुनको पनि त्यही हो। कतिको होइन, हामी सबैको नेपालीहरूको पुरानो जमानामा सुन राख्थ्यौँ, पैसा राख्दैन थियो भने नोट राख्ने चल्नै थिएन। गुरुङहरूले के यता सुनको लाउँथेन, हामीले भन्थ्यौँ लासा जाऊ सुन लिनुको लागि भन्थ्यौँ। सुन भने हाम्रो जता थियो, प्रोटेक्सन थियो, सेफ्टी थियो। मान्छे राखेछन् घर घरमा आफ्नो बचाउलाई सुन राखेका हुन्छन्। अब त्यो सुन बिहेबारीमा चाहिन्छ, पूजाआजामा चाहिन्छ, कति कुरा सुन चाहिन्छ। अब त्यो सुन किनेर कुञ्जमा राखे, बाबुबाजेले राखे सम्पत्तिमा, अब अहिले आएर यिनको भने 3 लाख पुग्यो, अब के गर्ने? अब त्यो सुनै सुन भनेर यो ट्रोलिङ गरिरहेछन्। यिनले यो 3 लाखमा किनेको होइन यो सुन, 10,000 7,000 5,000मा किनेको सुन हो त्यो। अब किने त किने, अब के, अब किनेको भाग्य उनको भाउ बढ्यो त्यति मात्रै। तर हो सम्पत्ति भयङ्कर देखाएको छ। खराब कुरा के भयो यसमा, खराब कुरा के भयो, अब एकातिर अल्झिने भए कानुनमा, अर्कोतिर चाहिँ नि आम नागरिकले यिनलाई त हामी सबै रहेछन्, बालेन चाहिँ हामी यस्तै रहेछन्, ऱ्यापिङ गर्छन्, आइ हामी यस्तै हौँ, सुजान गुरुदाई हामी यस्तै आन्दोलनमा हिँडेका भए उयो त हेर्दाखेरि त अब जनताहरू चाहिँ बाप रे बाप, म रिक्सा ड्राइभर, म ट्याक्सी ड्राइभर, रिक्सा चलाउँछु, हामी सँगैसँगै हिँडेका थियौँ, उस्तै बनाएर बाप रे बाप, मेरो चाहिँ नि ब्याङ्कमा 2 लाख पनि छैन, उसको त करोडौँ रहेछ भनेर त्यो फाटो देखियो। त्यो चाहिँ नि खतरा हो, त्यो चाहिँ राम्रो हो। त्यसले कि समाजमा के हुन्छ, त्यसले फाटो न्याम्त्या हेर्छ अनि फाटो देखियो। त्यसले अहिले 3 महिना मात्रै पर्खेर बिस्तारै गर्दा हुन्थ्यो, अचानक दिँदै अब सुरुवात काम भएको छ, दृढता अगाडि बढाएछ, अब अल्झिने भए यो उसमा अर्कोतिर अब जनताले चाहिँ जुन सञ्जालले जितायो त्यही सञ्जालले यिनलाई फेरि गाड्ने भयो, त्यो भयो। त्यो सामाजिक सञ्जाल जिताएको, अब सामाजिक सञ्जालले बुमराङ गर्यो यिनलाई, त्यो भयो त।
जसरी अब हामी लगभग अन्तिमतिर पनि छौँ। अहिले विश्वभरि अन्तर्राष्ट्रिय मिडियामा बालेन शाहको धेरै चर्चा रहेको छ र विशेष गरी इन्डियामा हेर्ने हो भने त इन्डियाका ठुल्ठुला मिडियाहरूले बालेन शाहको चर्चा गरेका छन्। सरकार भएको यति छोटो दिनमै यति राम्रो काम गर्यो, विशेष गरी यो राजनीतिक जुन विद्यालयमा हुन्थ्यो, टिचरहरूसँग हुन्थ्यो, विद्यार्थीसँग हुन्थ्यो, यो युनियनहरू खारेज गर्ने विषयलाई लिएर इन्डियामा त धेरै चर्चा भएको छ। तपाईँले यसलाई कसरी हेर्नुभएको?
एकदम राम्रो। यो सरकारी कर्मचारीको ट्रेड युनियन हुँदै हुँदैन। हामीले पहिले पनि यो भने हुँदै कसरी हुन्छ? सिंहदरबारभित्र 5वटा ट्रेड युनियन, अनि कसरी काम गर्छ सरकार? उसले छोयो, उसले हडताल गर्छ, उसले छोयो, उसले हडताल गर्छ। विद्यार्थीको त हुँदै हुँदैन। विद्यार्थीको एसोसिएसन हुन्छ, हरेक कलेजको आफ्नो एसोसिएसन, आफ्नो कलेजको त्यो कलेजको विद्यार्थीको हक हित हेर्ने। यो होइन कुनै पोलिटिकल पार्टीले आफ्नो इकाइहरू राखेर चाहिँ नि नेवी सङ्घ भन्यो, एमालेको भन्यो, त्यो त हुँदैन नि। त्यो हुँदै नहुने कुरा थियो यो। त्यसले हाम्रो शिक्षा अगाडि बढ्न सकेन, जहिले पनि तालाबन्दी, भाइस चान्सलर कालो मोसो पोत्ने, रेक्टरलाई कालो मोसो पोत्ने, त्यो मात्रै भइरहेको थियो। त्यो एकदम ठिक हो, अब 100% ठिक हो। र भारतमा बढ्ता चर्चा भएको बालेनको किन बालन जाँदैछ। दोस्रो कुरा चाहिँ नि एकदम बिग्रिएको सम्बन्ध भारतसँग चाहिँ यिनले आएर सफाइ। अब चाइनाले भन्न थाल्यो नि, हिजो मैले आज मैले सुने, हामी नेपालको यो सरकार छ भने सम्बन्ध उस्तै राख्न चाहन्छ भनेर भन्यो। चाइनाको त्यहाँ छ्यापछ्याप भएको थियो, नेपालमा बोला भयो त चाइनिजै भएको थियो, कम्युनिस्ट सरकार उन्जेलसम्म त प्रचण्ड अब देउवालाई पनि कम्युनिस्ट भन्छु अहिले, देउवा प्रचण्ड र ओल्डे गर्दाखेरि त यहाँ त चाइनाको बोलाबाला भएको थियो, इन्डिया त खतम भएको थियो। अहिले यो सरकार आएपछि यसले डेफिनेटली चाहिँ ब्यालेन्स मिलाउँदै गइरहेको छ। अब ऊ बालन इन्डिया जानेछ, इन्डियामा चर्चा हुनु ठिक हो, तर इन्डियाले पनि ट्रेड युनियनले पिरोलेको छ, एकदम पिरोलेको छ, उनको पनि यस्तै भएको छ। त्यसले नेपालले गर्छ हामीले किन गर्नुहुने भने त्यो आएको छ, एकदम राम्रो हो। यो चाहिँ जुन गरेका छन् यो सिम्पली बालन बालन नभनौँ, त्यो कारण के भन्छ भने एहे मै पो रहेछु यहाँ भने पर्छ बालनले होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको माथिल्लो थिङ्क ट्याङ्कले को को छन् त्यसमा थिङ्क ट्याङ्कमा तिनीहरूले गएर हामीले भनौँ, जहिले पनि एउटा व्यक्ति नआउनु, व्यक्ति आउनु आउने बित्तिकै चाहिँ उसलाई घमण्ड पनि हुन्छ, अरूलाई ईर्ष्या पनि हुन्छ। अब भनौँ अहिले जेमा पनि ओ बालन बालन गऱ्यो, अब रवि लामिछाने पछाउँदै गयो भनेदेखि त ईर्ष्या बढ्छ, झगडा पर्छ, त्यो अनि के फाटो आउँछ। त्यसो गर्नु हुँदैन। हाम्रो काम चाहिँ नि यिनीलाई मिलाएर राखौँ, यिनको कम्बाइन्ड बुद्धि भनौँ, यो ट्रेड युनियन खारिज गरी उयो कम्बाइन्ड बुद्धिबाट भन्नुपर्छ, बालनको बुद्धि मात्र यो होइन। त्यो चाहिँ त्यो हामी मिडियाले पनि विचार गर्नु गर्दाखेरि चाहिँ यिनमा फाटो आउने काम नगरौँ कि 5 वर्ष हामीले यिनलाई भोग्नै पर्छ कि यिनले चलाउँछन् 5 वर्ष, कुन सरकार आउला, कुन प्रधानमन्त्री होला भिन्दै कुरा हो, तर 5 वर्ष राष्ट्र स्वतन्त्र हल्लाउने कोही पनि छैन, सक्दै सक्दैन। त्यसले 5 वर्ष यिनलाई काम गर्न दिउँ, झगडाको बिउ हामी नरोपिदिउँ, यिनलाई चाहिँ नि कलेक्टिभ रेस्पोन्सिबल यिनलाई दिउँ, ताकि बालनको हो। आज प्रधानमन्त्री उसले गर्नुपर्ने काम गरेको छ, रविले आफ्नो काम गरेको छ, सोलमले आफ्नो काम गरेको छ, यिनलाई चाहिँ नि हामी एक प्रकार इक्वल दृष्टिबाट हेर्नुपर्छ, न कि यो सबै बालनले गरे भन्ने बित्तिकै त्यहाँ चाहिँ नि ऊ पनि घमण्डले गर्दा चुर हुन्छ, अनि घमण्ड भएपछि खतम हुन्छ, भयो यो डराउनुपर्छ।
यसको सबैलाई चाहिँ दिनुपर्छ यसको श्रेय।
सबै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जसै जितेर आए सबैले श्रेय त दिनुपर्ने हो। सुनामी आएको हो, घन्टीको त्यो फेरि त्यो श्रेय चाहिँ नि प्रायः गरेर रविलाई जानुपर्छ, उसले पार्टी खडा गरायो। तर लास्ट मोमेन्टको जुन आएको छ त्यो बालनले दिएको छ। त्यो भन्दैमा चाहिँ नि न बालन त ऊ पार्टीमा केही दिएनै छैन, ऊ सुरुको भित्र पस्यो हो। रविको त then छ नि त, पार्टी खडा गर्यो, 21 सिट पहिलेमा ल्याइदियो, पछि पनि यत्रो गर्यो। सो रविको डेफिनेट धेरै, तर रवि अनफर्चुनेटली सहकारीमा मुसियो, त्यो अनफर्चुनेट भयो। अब त्यो त उसले पहिले क्लियर गराउनु पर्थ्यो, पोलिटिक्समा आउनु अगाडि मिडियामा क्लियर गराउनु पर्थ्यो, त्यो गरेन, त्यो दोष त उसको हो नि त।